यति बेला चाहिँ दर्शकवृन्द म झापाको बन्यानीमा रहेको छु, कचनकवल गाउँपालिका अन्तर्गत रहेको छु। मेरो पछाडिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ हात्तीको स्तम्भ बनाइएको छ। यहाँ नजिकैपट्टि जङ्गल छ र जङ्गललाईमा आउने हात्तीलाई सम्झँदै यहाँनिर हात्तीको स्तम्भ बनाइएको छ। भने यतापट्टि तीनवटा शालिग देख्न सकिन्छ। यो शालिगमा सुन्तीलाई हातमा बोकेर आफ्नो पेटनी र धोती प्रयोग गरेका को हुन् भन्ने लाग्न सक्ला। हो, यी राजवंशी समुदायका व्यक्तिहरू हुन्। यहाँ उहाँहरूको यो शालिग किन बनाइयो भन्ने लाग्न सक्ला, यो स्तम्भ किन बनाइयो भन्ने लाग्न सक्ला। यो क्षेत्र करिब 70% भन्दा बढी राजवंशी समुदायको बसोबास हुने क्षेत्र हो। यहाँ उहाँहरूको बाहुल्यता रहेको छ। विगतका वर्षदेखि नै उहाँहरूकै सम्झनामा, आफ्ना दिवंगत परिवारको सम्झनामा यो स्तम्भ बनाइएको हो। अनि यसको के महत्त्व छ भन्ने पनि लाग्न सक्ला। हो, पेटनी र धोती लगाएका यी स्तम्भका व्यक्तिहरूले हातमा बोकेको सुन्ती, यहाँ पाटा बढी खेती हुन्थ्यो, अनि हातमा बोकेको सुन्ती आफ्ना दिवंगतको सम्झनामा चाडबाडको बेला उहाँहरूले स्वर्गमा बास होस् भनेर राँको बाल्ने चलन रहेको थियो। उहाँले बालेको त्यो सुन्टीले एउटा सन्देश दिन्थ्यो कि आफ्ना दिवंगतको स्वर्गमा बास होस् भन्ने सन्देश दिन्थ्यो। त्यसैका स्वरूप यहाँनिर तीनजनाको स्तम्भ बनाइएको हो र एउटा सुन्दर ठाउँ छ जुन बन्यानीलाई परिचय गराउँछ। अनि यहाँनिर विशेषतः राजवंशी समुदायको बाहुल्यता रहेको बन्यानीको सुन्दरताको विषयमा आज हामी तपाईँहरूलाई देखाउँदै आए।
यो हुकाहुकी चोक कसरी रहन गयो भने यहाँको भूगोल जो कचनकवलको भूगोल छ र यो भूगोलमा बसोबास गर्ने अधिकांश प्राय गरेर राजवंशी समुदायहरू र त्यो सँगसँगै गनगाई, यादव अनि आदिवासी समुदायहरू पनि बसोबास गरेको ठाउँ चाहिँ हो। अब ती समुदायका नागरिकहरू यो चाहिँ शुभ दीपावलीको अवसरमा आफ्ना पितृहरूलाई सम्झिने गरी त्यो दिन चाहिँ एउटा हाम्रो यो यहाँको जमिनमा उत्पादन हुने जो पाटा खेती भनेर गरिन्थ्यो त्यहाँबाट बनिने सुन्टी त्यसलाई चाहिँ मुठ्ठा बनाएर होइन त्यो शुभ दीपावलीकै दिन साँझ पख चाहिँ त्यो पितृहरूलाई चाहिँ होइन त्यो स्वर्गमा देखाउने होइन, स्वर्गमै बास हो जाउन् होइन, स्वर्गमै राम्रो चाहिँ उहाँहरूको आत्मा शान्ति रहोस् भनेर चाहिँ होइन त्यो दिन मनाउने चाड हो। र त्यसैको सिलसिलामा यो हुकाहुकी चोक रहन गयो र यहाँ स्थापित भएको छ।
यति बेला चाहिँ दर्शकवृन्द म झापाको बन्यानीमा रहेको छु, कचनकवल गाउँपालिका अन्तर्गत रहेको छु। मेरो पछाडिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ हात्तीको स्तम्भ बनाइएको छ। यहाँ नजिकैपट्टि जङ्गल छ र जङ्गललाईमा आउने हात्तीलाई सम्झँदै यहाँनिर हात्तीको स्तम्भ बनाइएको छ। भने यतापट्टि तीनवटा शालिग देख्न सकिन्छ। यो शालिगमा सुन्तीलाई हातमा बोकेर आफ्नो पेटनी र धोती प्रयोग गरेका को हुन् भन्ने लाग्न सक्ला। हो, यी राजवंशी समुदायका व्यक्तिहरू हुन्। यहाँ उहाँहरूको यो शालिग किन बनाइयो भन्ने लाग्न सक्ला, यो स्तम्भ किन बनाइयो भन्ने लाग्न सक्ला। यो क्षेत्र करिब 70% भन्दा बढी राजवंशी समुदायको बसोबास हुने क्षेत्र हो। यहाँ उहाँहरूको बाहुल्यता रहेको छ। विगतका वर्षदेखि नै उहाँहरूकै सम्झनामा, आफ्ना दिवंगत परिवारको सम्झनामा यो स्तम्भ बनाइएको हो। अनि यसको के महत्त्व छ भन्ने पनि लाग्न सक्ला। हो, पेटनी र धोती लगाएका यी स्तम्भका व्यक्तिहरूले हातमा बोकेको सुन्ती, यहाँ पाटा बढी खेती हुन्थ्यो, अनि हातमा बोकेको सुन्ती आफ्ना दिवंगतको सम्झनामा चाडबाडको बेला उहाँहरूले स्वर्गमा बास होस् भनेर राँको बाल्ने चलन रहेको थियो। उहाँले बालेको त्यो सुन्टीले एउटा सन्देश दिन्थ्यो कि आफ्ना दिवंगतको स्वर्गमा बास होस् भन्ने सन्देश दिन्थ्यो। त्यसैका स्वरूप यहाँनिर तीनजनाको स्तम्भ बनाइएको हो र एउटा सुन्दर ठाउँ छ जुन बन्यानीलाई परिचय गराउँछ। अनि यहाँनिर विशेषतः राजवंशी समुदायको बाहुल्यता रहेको बन्यानीको सुन्दरताको विषयमा आज हामी तपाईँहरूलाई देखाउँदै आएका छौँ।
यो हुकाहुकी चोक कसरी रहन गयो भने यहाँको भूगोल जो कचनकवलको भूगोल छ र यो भूगोलमा बसोबास गर्ने अधिकांश प्राय गरेर राजवंशी समुदायहरू र त्यो सँगसँगै गनगाई, यादव अनि आदिवासी समुदायहरू पनि बसोबास गरेको ठाउँ चाहिँ हो। अब ती समुदायका नागरिकहरू यो चाहिँ शुभ दीपावलीको अवसरमा आफ्ना पितृहरूलाई सम्झिने गरी त्यो दिन चाहिँ एउटा हाम्रो यो यहाँको जमिनमा उत्पादन हुने जो पाटा खेती भनेर गरिन्थ्यो, त्यहाँबाट बनिने सुन्टी त्यसलाई चाहिँ तपाईँको मुठा बनाएर होइन, त्यो शुभ दीपावलीकै दिन साँझ पख चाहिँ त्यो पितृहरूलाई चाहिँ होइन त्यो स्वर्गमा देखाउने होइन, स्वर्गमै बास जाउन् होइन, स्वर्गमै राम्रो चाहिँ उहाँहरूको आत्मा शान्ति रहोस् भनेर चाहिँ होइन त्यो दिन मनाउने चाड हो। र त्यसैको सिलसिलामा यो हुकाहुकी चोक रहन गयो र यहाँ स्थापित भएको छ।
हजुरको परिचय गराइदिनु।
म पञ्चानन्द सिंह राजवंशी, कचन कपाल मेरो चाहिँ घरै 4 नम्बर वार्ड।
अब यो हामी यति बेला बन्यानीमा छौँ, यसको हुकाहुकी चोक पनि राखिएको छ।
हजुर।
यो कसरी रहन गयो सर्टकटमा बताइदिनु।
यो हुकाहुकी चोक कसरी रहन गयो भने यहाँको भूगोल जो कचन कपालको भूगोल छ र यो भूगोलमा बसोबास गर्ने अधिकांश प्राय गरेर राजवंशी समुदायहरू र त्यो सँगसँगै गनगाई, यादव अन्य आदिवासी समुदायहरू पनि बसोबास गरेको ठाउँ चाहिँ हो। अब ती समुदायका नागरिकहरू यो चाहिँ शुभ दीपावलीको अवसरमा आफ्ना पितृहरूलाई सम्झिने गरी त्यो दिन चाहिँ एउटा हाम्रो यो यहाँको जमिनमा उत्पादन हुने जो पाटा खेती भनेर गरिन्थ्यो, त्यहाँबाट बनिने सुन्टी त्यसलाई चाहिँ तपाईँको मुठा बनाएर होइन त्यो शुभ दीपावलीकै दिन साँझ पख चाहिँ त्यो पितृहरूलाई चाहिँ होइन त्यो स्वर्गमा देखाउने होइन, स्वर्गमै बास जाउन् होइन, स्वर्गमै राम्रो चाहिँ उहाँहरूको आत्मा शान्ति रहोस् भनेर चाहिँ होइन त्यो दिन मनाउने चाड हो। र त्यसैको सिलसिलामा यो हुकाहुकी चोक रहन गयो र यहाँ स्थापित भएको छ।